राष्ट्रपति विद्यादेवी भण्डारी राजाभन्दा पनि विलासी र महँगी बन्दै गएको आरोप राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले लगाएका छन्। गणतन्त्रकी राष्ट्रपति किन महँगी बन्दै हुनुहुन्छ? करोडौंका गाडी चाहिने, अरबौंको हेलिकप्टर खरिद गर्नुपर्ने, सोमबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा राणाले भने। अहिलेको विशाल शीतल निवास राष्ट्रपतिज्यूलाई सानो भयो रे, प्रहरी तालिम केन्द्र पनि उहाँलाई नै चाहिने भयो भन्ने सुनिँदैछ। यो कस्तो विलासीपना हो? राजतन्त्रकालमा नदेखिएका दृश्यहरू गणतन्त्रमा देख्न पाइएको छ। राष्ट्रपतिलाई चाहिने सुविधा नै सुविधा, राणाले थपे। दशैंमा जनतालाई चाहिने घुँडा टेकाउने यस्तो राष्ट्रपति प्रणालीले के गर्न खोजेको हो? अब शङ्का जन्मिँदैछ। 2047 सालपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा बनेको सरकार सबैभन्दा शक्तिशाली भए पनि दुई तिहाईको सरकारले काम गर्न नसकेको आरोप लगाए। यो सरकारले जनताको पक्षमा काम गर्न सकेको छैन, राणाले भने। सरकारप्रति नेकपा सचिवालयभित्रै प्रश्न उठ्ने स्थिति सिर्जना भइरहेको छ। नेपाललाई हिन्दू राज्य कायम गर्नुको विकल्प नभएको दावी गरेका अध्यक्ष राणाले नेपाली काङ्ग्रेसको महासमिति बैठकमा हिन्दू राज्यको बारेमा बहस हुनुले सकारात्मक सन्देश प्रवाह गरेको बताए। काङ्ग्रेसको मुलुकको राष्ट्रियता, धर्म, संस्कृति र पहिचानको बारेमा चिन्ता गरेको देखिन्छ, तर मुलुकलाई हिन्दू राज्य बनाउनेमा काङ्ग्रेस उभिन्छ या उभिँदैन त्यो उसको कुरा हो, राणाले भने। अब प्रजातन्त्रवादीहरू एक ठाउँमा उभिनुपर्छ, देशलाई जोगाउनुपर्छ, सन्तुलित परराष्ट्र नीति बनाएर देश चलाउनुपर्छ। वर्तमान सरकार होली वाइन खान र नक्कली क्रिस्चियनहरूको काखमा सुत्न गएको आरोप पनि राणाले लगाए। दुई तिहाई बहुमतका प्रधानमन्त्री केपी ओली 3 दिनसम्म होली वाइन खाएर नक्कली क्रिस्चियनहरूको काखमा सुत्नुभयो, राणाले भने। योभन्दा लाजमर्दो अर्को कुरा के हुन्छ? राणाले राजा महेन्द्र शाह र बीपी कोइरालालाई एउटा जङ्गलमा दुई शेरको संज्ञा पनि दिए। 2007 पछि नेपाली धरतीमा दुई महान व्यक्तिहरूको उपस्थिति रह्यो, राजा महेन्द्र र बीपी कोइराला, राणाले थपे। उहाँहरू एक जङ्गलका दुई शेर हुनुहुन्थ्यो। भारत निर्वासमा बस्नुभएका बीपी राष्ट्रियतालाई शिरमा राखेर स्वदेश फर्कनुभयो। राज संस्था बिनाको राष्ट्रियताले कमजोर बन्छ भन्ने उहाँको दृष्टिकोण थियो। व्यक्तिगत रूपमा महेन्द्र र बीपीबीच टकराव भए पनि उहाँहरू दूरदर्शी नेता हुनुहुन्थ्यो। राष्ट्र र राष्ट्रियताका बारेमा एक ठाउँमा हुनुहुन्थ्यो, उनले भने।